बधाई तथा शुभकामना। आज तीनवटा कार्यक्रम छ, बधाई तथा शुभकामना, तेस्रो पूर्ण बैठक र सुझाव सङ्कलन। एकैचोटि तीनवटा कार्यक्रम सम्पन्न हुँदैछ आज। यो कार्यक्रमका सभाध्यक्ष तथा बागमती प्रदेशका अध्यक्षज्यू, नेपाल मगर संघ केन्द्रीय समितिका उपाध्यक्षज्यूहरू, महासचिवज्यू, उपमहासचिवज्यूहरू, सचिवज्यू लगायत निर्वाचन संयोजक, केन्द्रीय सदस्यज्यूहरू र बागमती प्रदेशबाट उपस्थित हुनुभएका सम्पूर्ण पदाधिकारी सदस्यज्यूहरू र विभिन्न जिल्लाबाट सहभागी आदरणीय सम्पूर्ण अभियन्ताज्यूहरू, सर्वप्रथम यहाँहरूलाई म झोरले जेदो सिमियपाउ टक्र्याउन चाहन्छु। र आज यो कार्यक्रमको आयोजना बागमती प्रदेशले गर्दै गर्दा हामीले यो पूर्ण बैठकको सँगसँगै सुझाव सङ्कलनलाई पनि जोड दिन मैले आग्रह गरेको थिएँ। बागमती प्रदेशले हाम्रो आग्रहलाई स्वीकार गरिदिनु भयो र नेपाल मगर संघ केन्द्रीय समितिको पहिलो बैठकको निर्णय कार्यान्वयन गर्ने सन्दर्भमा हामी सुझाव सङ्कलनको अभियानमा छौँ। गण्डकी प्रदेश र मधेस प्रदेशमा हाम्रो सम्पन्न भइसकेको छ। यो बागमती प्रदेशको तेस्रो कार्यक्रम हो र विगतका लामो समयमा हामीले अभ्यासहरू गर्दै आउँदा केन्द्रीय समितिमा आउने केन्द्रीय सदस्यज्यूहरू वा विभिन्न प्रदेश र जिल्ला अथवा स्थानीय तहमा आफ्नो तह र तब्कामा बसेर काम गर्दै आउनुहुने हाम्रा नेतागणहरूको एउटै गुनासो हुन्थ्यो, हामी केन्द्रमा जान्छौँ, केन्द्रले एउटा निर्णय गर्छ, हामीलाई एउटा लाइन दिन्छ, त्यो लाइनमा हामी आउनुपर्छ, हाम्रो कुराहरू सुनवाई हुँदैन, हामी त जाने हो, सुन्ने हो अनि फर्किने हो भन्ने धेरै लामो गुनासो थियो। र यसपटक हामीले नयाँ ढङ्गबाट नयाँ यो केन्द्रीय समितिलाई प्र्याक्टिस गरौँ। हाम्रो कुरा भन्ने भन्दा पनि पहिला हामी ग्राउन्डको कुरा लियौँ, त्यहाँको समस्याको बारेमा हामीले बुझ्ने प्रयत्न गरौँ, कार्यक्रमहरू के कसरी लान सकिन्छ त्यसको मोरालिटीको विषयमा पनि हामी तलैबाट त्यसलाई लिने प्रयत्न गरौँ। त्यसै गरी अन्य समसामयिक अघि हाम्रो उपमहासचिवज्यूले भन्नुभयो जस्तै विशेष गरेर तीनवटा कार्यक्रमहरू, विधानको कुरा छ, साङ्गठनिक संरचनाको कुरा छ र नीति कार्यक्रमका कुराहरू छन्। यी कुराहरूमा ग्राउन्डबाट के कस्ता सल्लाह सुझावहरू आउँछन् त्यसलाई हामी ग्रहण गर्ने र त्यसपछि मात्रै हामीले हाम्रो कार्यक्रमहरू निर्माण गर्ने। जुन कार्यक्रमहरू हामीले फेरि तपाईँहरू समक्षै लिएर आउँदाखेरि कम्तीमा पनि तपाईँहरूले पनि हाम्रो सल्लाह सुझाव बमोजिमै कार्यक्रममा आएको छ, हामीले नै यो अपनत्व गर्नुपर्ने खालको कार्यक्रमहरू आएको छ, यसलाई हामीले कार्यान्वयन गर्नुपर्छ भन्ने एउटा आत्मबोध होस् भन्ने हिसाबले यो कार्यक्रम आयोजना गरिएको हो। र यो कार्यक्रमको आयोजना गर्दै गर्दा आज धेरै महत्त्वपूर्ण सल्लाह सुझावहरू आएका छन्। ती सल्लाह सुझावहरूको बारेमा यहाँहरूलाई अघि हाम्रो केन्द्रीय समितिबाट शुभकामना दिने हाम्रा आदरणीय पदाधिकारीज्यूहरूले पनि भनिसक्नु भएको छ। म त्यसलाई दोहोऱ्याउन चाहन्न, किन समयको पाबन्दीलाई हामीले ख्याल गर्नुपर्नेछ। जे जति सल्लाह सुझावहरू आएका छन् त्यसलाई हामीले एकत्रित गर्छौँ, एकमुष्ट गर्छौँ र हामी के लाउँछौँ, यहाँहरूले दिनुभएको सल्लाह सुझावलाई हामी कुनै पनि हालतमा कतै लगेर थन्क्याउने या डस्टबिनमा फाल्ने काम हामी गर्दैनौँ। यसलाई हामी एउटा दस्तावेजको रूपमा सङ्ग्रहित गरेर राख्छौँ र त्यसलाई केलाएर र यहाँहरूको सल्लाह सुझाव लगायत अन्य जस्तो कि प्राज्ञिक परिषद छ, प्राज्ञिक परिषदको सदस्यज्यू यहीँ अहिले उपाध्यक्षज्यूले भर्खरै पनि आफ्नो शुभकामना मन्तव्य राखिसक्नु भएको छ। हामीले प्राज्ञिक परिषद, सल्लाहकार हाम्रा संरक्षकज्यूहरू हुनुहुन्छ लगायतसँग पनि हामीले यसै गरी सुझाव सङ्कलन गर्छौँ र सबै सुझावलाई हामीले कलेक्टिभ रूपमा एकमुष्ट हामीले बनाउँछौँ र त्यसलाई उत्कृष्ट कार्यक्रम कसरी निर्माण गर्न सक्छौँ, विधानलाई पनि उत्कृष्ट कसरी बनाउन सक्छौँ, नीति कार्यक्रमहरू पनि तल्लो लेभलको तहसम्म चाहिँ अपनत्व गर्न सक्ने गरी कसरी निर्माण गरेर अगाडि ल्याउन सक्छौँ, त्यसमा हाम्रो अधिकतम प्रयत्न हुनेछ। त्यसैको लागि हाम्रो यो सुझाव सङ्कलन हो। र सुझाव सङ्कलनकै क्रममा आज हामीलाई यहाँहरूले बधाई तथा शुभकामना पनि दिनुभएको छ। यसको लागि म सिङ्गो बागमती प्रदेशप्रति आभार व्यक्त गर्न चाहन्छु। यो यहाँहरूले जुन बधाई तथा शुभकामना दिनुभएको छ, यसले हामीलाई काम गर्ने थप ऊर्जा, थप हौसला त मिलेकै छ, तर सँगसँगै हामीलाई थप जिम्मेवारी पनि बनाएको छ। यो तपाईँहरूले हामीलाई खबरदारी पनि गर्नुभएको हो। राम्रो गर्नुहोस्, सधैँ तपाईँहरूको साथमा हामी हुनेछौँ। तलमाथि दायाँ बायाँ गर्नुभयो भने या समग्र मगर समुदायको भावनाभन्दा बाहिर जानुभयो भने खबरदार है, त्यो पनि तपाईँहरूले हामीलाई गर्नुभएको यो कुरा हामीले बुझेका छौँ। त्यस कारणले गर्दा यसलाई हामी अत्यन्त जिम्मेवारीका पूर्वक हामीले लिएका छौँ, हेरेका छौँ र बुझेका छौँ। हामी संवेदनशील भएर हामी अगाडि बढ्नेछौँ। र यसो भन्दै गर्दा आज हामी बागमती प्रदेशको 13वटा जिल्ला प्रदेश समिति यसो उपस्थिति हेरियो दयनीय अवस्थामा छ। हामी राजधानीमा कार्यक्रम गर्दैछौँ, काठमाडौँ जिल्लामा कार्यक्रम गर्दैछौँ। काठमाडौँ जिल्लाको उपस्थिति शून्य छ। अघि उपत्यकाको कुरा आयो, उपत्यकाको उपस्थिति पनि जहाँसम्म लाग्छ प्रतिनिधिमूलक उहाँले आफ्नो सुझाव राख्नु भएको हो। खास गरेर जिल्लाबाट आफ्नो प्रतिनिधि आउनुभयो जस्तो मलाई लाग्दैन। यो किन यस्तो भइराखेको छ? तपाईँ हामीले समीक्षा त गर्नु पर्ला नि त। नेपाल मगर संघ त्यसै नेपाल मगर संघ भएको होइन है। यसको आफ्नै औचित्य छ, यसको आफ्नै महत्त्व छ, यसको आफ्नै गरिमा छ। नेपाल मगर संघलाई कसैले पनि सामान्य रूपमा लिन हुँदैन। यो कुनै पनि पोलिटिकल पार्टी भन्दा पनि माथिल्लो लेभलको यो हाम्रो संस्था छ। तर सङ्गठनको हिसाबमा हेर्दाखेरि आज हामी बागमती प्रदेशलाई हेर्दैछौँ। म यही बागमती प्रदेशको भूगोलको भएको कारणले गर्दा पनि मैले निकै आशा गरेका थिएँ, तर आज मध्य प्रदेश र गण्डकी प्रदेशको भन्दा पनि बागमती प्रदेशको अवस्था निकै दयनीय देखियो। अघि अध्यक्षज्यूले भन्नुभएको थियो बर्खाको समय रोपाई कामदाम आदि इत्यादि। अब बहाना बनाउनलाई त के पनि बहाना बनाउन सकिन्छ। अहिले पनि यहाँ यो लाइनमा म नाम लिन चाहन्न, कतिपय साथीहरूले के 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 बहाना बनाएर हिँडिसक्नु भएको छ। त्यो त बहानै बनाउनेसँग कसैको केही लाग्दैन के। त्यस कारणले गर्दा हामीले जतिसुकै सिद्धान्तको कुरा गरे पनि, जतिसुकै आदर्शको कुरा गरे पनि सङ्गठन चलाउनलाई सङ्गठनका नेतृत्ववर्गहरू अत्यन्तै गम्भीर भएर जिम्मेवार भएर लाग्नै पर्छ। जबसम्म हामी पदको लागि एउटा सम्मान, आत्मसम्मानको लागि, प्रतिष्ठाको लागि र आफ्नो एउटा कार्यकालमा म यो थिएँ भनेर इतिहासमा नाम लेखाउनका लागि हामी यसरी पदमा बस्छौँ नि, तबसम्म सङ्गठन बलियो हुन सक्दैन। त्यस कारणले सबैभन्दा पहिलो कुरो सङ्गठन हो।
यो सङ्गठनै कमजोर भयो भने हामी जतिसुकै कार्यक्रम ल्याए पनि त्यो कार्यक्रम चाहिँ हामीले कार्यान्वयन गर्न सक्दैनौँ। यो बागमती प्रदेशमा यसको फरक इतिहास छ, अरू प्रदेशभन्दा यो बागमती प्रदेशको इतिहास फरक छ। यसमा चुनौतीहरू धेरै छन्। बागमती प्रदेशले त एउटा विषम परिस्थितिबाट, एकदम अप्ठ्यारो परिवेशबाट अहिले यो यति एउटा यो आकारमा ल्याउन हामी सफल भएका छौँ। त्यस कारणले गर्दा यो बागमती प्रदेश अलिकति कमजोर भन्दा पनि त्यसले मौकाको सुविधा पाउँछ, किनभने यो फरक परिवेशबाट भर्खर भर्खर आकार लिन थाले हो। त्यही भएर पनि अहिले जति पनि साथीहरू लाग्नु भएको छ उहाँप्रति म आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। तथापि यो फरक परिवेशबाट आएको सङ्गठनलाई बलियो बनाउनका लागि यतिको मेहनतले पुग्दैन, मैले यति मात्रै भन्न खोजेको। मेहनत अलिक गर्न पर्यो। सदस्यको कुराहरू आयो, सङ्गठन बलियो बनाउने आधार भनेको त एउटा सङ्गठन होला र अर्को चाहिँ सदस्य होला नि त। अघि सदस्यको कुराहरू आउँदै गर्दा हामीले केन्द्रीय समितिले आजीवन सदस्यलाई व्यवस्थित गर्न सकेनौँ या जुन जुन जिल्लाबाट, प्रदेशबाट र पालिकाबाट आजीवन सदस्यताको डिटेलहरू केन्द्रमा पठाउनु पर्ने थियो, त्यो पठाउन हामी कतै चुक्यौँ कि, हामीले अपुरो अधुरो काम पो गऱ्यौँ कि, जसको कारणले गर्दा अहिले जति पनि साथीहरूले यहाँ अहिले आफ्नो सुझाव दिनुभएको छ, आजीवन सदस्यको कुरा सबैको मुखबाट आएको छ। यो एउटा समस्याको रूपमा अहिले हामीले हेरिरहेका छौँ र हामीले पनि केन्द्रमा धेरैवटा अभिलेखहरू हामीले हेऱ्यौँ, त्यो तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ अभिलेख। त्यो अभिलेखमा त्यो अपुरो छ, त्यो तपाईँहरूबाट पनि विवरण आएको छैन पूर्ण रूपमा, र केन्द्रमा पनि जसरी त्यसलाई व्यवस्थित ढङ्गबाट राख्नुपर्ने हो त्यो छैन। त्यस कारणले अहिले हामीले आजीवन सदस्यलाई व्यवस्थित र त्यसलाई डिजिटलाइज गर्नका लागि तपाईँहरूलाई पत्रहरू पनि हामीले पठाइसकेका छौँ। तपाईँहरूको आफ्नो आफ्नो जिल्लामा, आफ्नो जिल्लाबाट केन्द्रमा कतिजना आजीवन सदस्यताको लागि तपाईँहरूले विवरण पठाउनु भएको छ, त्यो केन्द्रमा पठाएको विवरण त पक्कै पनि जिल्लामा पनि छ, पालिकामा पनि छ, प्रदेशमा पनि छ। यदि त्यो तपाईँहरूसँग विवरण छ भने हामीले यहाँहरूलाई पत्रचार गरेका छौँ। ती विवरणहरू के के कुराहरू आवश्यक छ, यी यी कुराहरू पुरा गरेर तपाईँहरूले केन्द्रमा विवरण पठाउनुहोस् भनेर हामीले पत्रचार गरेका छौँ। सायद त्यो पत्र यहाँहरूले पाइसक्नु भएको हुनुपर्छ र त्यो पत्र यदि यहाँहरूले पाउनु भएको छ भने जति छ तपाईँहरूलाई अहिले हामीले नयाँ सदस्यताको कुरा गरिरहेका छैनौँ। तपाईँहरूसँग भइरहेको सदस्य, चाहे त्यो क्रियाशील सदस्यता होस् चाहे आजीवन सदस्यता होस्, त्यसको डिटेल पूर्ण रूपमा हामीले पत्रमा खुलाए अनुसार यहाँहरूले पठाइदिनु होला। त्यसलाई हामीले सबै जिल्ला, सबै प्रदेश, भातृ सङ्गठन, वैदेशिक शाखा जहाँ जहाँबाट आउँछ त्यसलाई हामीले चाहिँ सिस्टममा हामीले ढाल्छौँ र डिजिटलाइज गर्छौँ। बिस्तारै बिस्तारै त्यसलाई हामीले यतिसम्म हामीले सोचेका छौँ कि मगर एप्सको कुराहरू पनि हामीले अहिले प्रक्रियामा अगाडि हामी त्यसको चाहिँ नि वर्किङ गरिराखेका छौँ। त्यो मगर एप्स हामीले डेभलप गऱ्यौँ भने तपाईँहरूको त्यो अहिले जति पनि आजीवन सदस्यता, क्रियाशील सदस्यताको समस्या यहाँहरूले राखिराख्नु भएको छ, त्यो बेहोरिराख्नु भएको छ नि, अब त्यो तपाईँहरूले गर्न पर्दैन। किनभने हामीले मगर एप्समा त्यो सदस्यता त्यहीँबाट तपाईँले फर्म भर्न पाउने, त्यहीँबाट पैसा तिर्न पाउने र त्यही तपाईँहरूलाई डिजिटल कार्ड उपलब्ध हुने, त्यो प्रावधान चाहिँ सहितको लगायत धेरैवटा त्यहाँनिर हामीले छ। त्यो मगर एप्स हामीले डेभलप गर्ने प्रक्रियामा छौँ। त्यो हामीले एक चरण, दुई चरण, तीन चरणको हामीले होमवर्क गरेर त्यो प्रपोजल पनि हामीले पठाइसकेका छौँ गोर्खा नगरपालिकाबाट। त्यसको लागि बजेटहरू आउने आश्वासन दिनुभएको छ। त्यसो भयो भने हामीले मगर एप्स डेभलप गर्छौँ। करिब करिब 6 महिना जति त्यसलाई डेभलप गर्न समय लाग्छ भन्नुभएको छ। र त्यसो भयो भने, त्यो गर्न सकियो भने त्यो मगर एप्सभित्र तपाईँहरूले आफ्नो आजीवन सदस्यता पनि पाउन सक्नुहुन्छ, त्यहीबाट पैसा तिर्न सक्नुहुन्छ, त्यहीबाट तपाईँहरूले मगर भाषा कक्षा, अहिले भाषाको कुराहरू आएको छ, भाषा कक्षा शिक्षाहरू पनि त्यही एप्स मार्फत हामीले तपाईँहरूले अध्ययन गर्न पाउनुहुनेछ। त्यही एप्स मार्फत तपाईँहरूले आफ्नो नेपाल मगर सङ्घको केन्द्रीय कार्यक्रमहरू के के छन् त त्यहीबाट तपाईँहरूले घरमा मोबाइलमा बसी बसी हेर्न पाउनुहुनेछ। हामीहरूको मौलिक पर्वहरू, हाम्रो मुख्य चाडहरू के के हुन् त्यो कुरा पनि त्यहीँ आउँछ, क्यालेन्डर त्यहीँबाट आउँछ। लगायत हाम्रो चाहिँ नि मगर डिजिटल सङ्ग्रहालयको कुरा पनि छ, हामीले पुस्तकालयको कुरा पनि त्यो भित्र राख्ने भनेका छौँ। यी यावत कुराहरू त्यो एप्सभित्र हुन्छ र त्यसले चाहिँ हामीले कम्तीमा पनि मगरलाई पनि डिजिटलसँग जोड्ने, अहिले डिजिटलको जमाना छ, त्यही अनुसार गर्ने भन्ने चाहिँ प्रयत्नमा छौँ। यदि त्यो हामी सक्सेस भयौँ भने मलाई लाग्छ यहाँहरू तपाईँ हाम्रो ठुलो एउटा अहिले हेडेक छ, यो कुराहरू त्यहीबाट एउटै उसमा सर्ट आउट हुन्छ। र त्यो गर्नका लागि पनि तपाईँहरूले डिटेल पठाउनै पर्छ, त्यो विवरण पठाउनै पर्छ। त्यो हामीले जतिवटा कलम खोलाएर तपाईँहरूलाई विवरण पठाउनु भनेका छौँ त्यो सबै पुरा गरेर तपाईँहरूले पठाउनै पर्छ। त्यो पठाउनु भएकोमा हाम्रो यहाँ दुईवटा, एउटा के अरे लेजरमा हामीले त्यसलाई व्यवस्थित गर्छौँ, अर्को कम्प्युटरमा हामीले सफ्टवेयरमा व्यवस्थित गर्छौँ। अहिलेको लागि त्यो एप्स नहुन्जेल पनि, अनि पछि एप्स चाहिँ हामीले त्यो डेभलप गर्न सक्सेस भइयो भने अनि त्यसलाई फेरि एप्सबाट मार्फत यहाँहरूलाई हामीले त्यसलाई पठाउनेछौँ। त्यस कारणले गर्दा यहाँ तपाईँ हामी सबैले झेल्नु परेको समस्याहरूलाई हामीले यसलाई सजिलैसँग समाधान गर्न सक्छौँ। यसको लागि चाहिँ फेरि पनि तपाईँ हामी केन्द्रले पठाएको सर्कुलरप्रति तपाईँ हामी सचेत हुनु पर्यो, सजग हुनु पर्यो। सर्कुलर त धेरै कुराहरू खुलेर पठाइया छ, यहाँहरूले सर्कुलर पक्कै पनि जिल्ला जिल्लामा प्रदेशमा आइसकेको छ, सर्कुलर हेरिसक्नु भयो होला। अब अघि तपाईँहरूको कुराहरू, सुझावहरूको कुराहरू सुन्दाखेरि त त्यो सर्कुलरै नहेर्नु भएको हो कि, तपाईँहरूले त्यो सर्कुलर हेर्नै भएको छैन कि जस्तो पनि कुरा आयो। कतिपय कुराहरू तपाईँहरूले विधानै हेर्नु भएको छैन कि जस्तो कुरा पनि आइरहेको छ, जुन सुझावको रूपमा यहाँ आएको छ नि। त्यस कारणले हामी अलिकति अध्ययन गर्ने, अनुसन्धान गर्ने, मेहनत गर्नेतर्फ पनि लाग्नु पर्यो। त्यो सर्कुलर आएको हुन्छ, तपाईँहरूले आफूलाई आएको सर्कुलर हेर्नुहुन्न, पठाउनु पर्ने ठाउँमा फरवार्ड गरिदिनुहुन्छ अनि आफूले हेर्नु नै हुन्न क्या। त्यो हाम्रो समस्या हो। त्यो सर्कुलर पहिला आफूले हेर्ने हो नि त, बुझ्यो भने दुईचोटि हेर्ने, अझ बुझेन तिनचोटि हेर्ने, त्यसपछि आफ्नो जिम्मेवारीमा के रहेछ, ए यो मध्येको मेरो जिम्मेवारी चाहिँ यो रहेछ है, यो चाहिँ मैले गर्नुपर्ने रहेछ भनिसकेपछि त्यो विषयमा आफूले गर्ने, अनि बाँकी आफ्नो मातहतकालाई फरवार्ड गर्ने र मातहतको जिम्मेवारी के छ त, ल है तपाईँहरूलाई सर्कुलर पठाएका छौँ, तपाईँको जिम्मेवारी यो छ है, टाइम फ्रेम पनि कतिपय कुराहरू हुन्छ, यो भित्र त तपाईँहरूले यो गर्नुहोस् है भन्नुपर्ने हुन्छ। त्यस कारणले केन्द्रबाट जति पनि सर्कुलर आएको हुन्छ, पहिलो नम्बरमा हामीले सर्कुलरलाई मजाले हेर्ने, अध्ययन गर्ने, बुझ्ने र त्यो ऐन मौकामा त्यसलाई रेस्पोन्स छिटो गर्नु पर्यो के। जस्तो कि आज प्राज्ञिक के अरे हाम्रो प्राज्ञिक परिषदको तल प्रमाणपत्र हस्तान्तरण कार्यक्रम थियो, त्यहाँ हिजो त्यस्तै भयो। हिजो दिनभरिमा गरिसक्नु कार्यक्रम वा अर्को एकजनाले चाहिँ म्यासेज हेरिदिनु भएन, म्यासेज दिउँसो गर्नुपर्ने काम म्यासेज बेलुका हेरिदिनु भयो एकैचोटि, त्यो पनि 8 बजी 9 बजीतिर। अब उहाँसँग समय छैन, जुन काम चाहिँ नि दिनभरिमा गर्नुपर्ने थियो त्यो काम चाहिँ नि उहाँले एकैचोटि म्यासेजै बेलुका हेरिदिनु भयो।
त्यसले गर्दा आज हामीले भनाइ पनि खान पर्यो, तल कार्यक्रम 2 घन्टा ढिला भयो। त्यसकारणले कतिपय सर्कुलरहरू तुरुन्त हेर्नुपर्ने हुन्छ, तुरुन्त रेस्पोन्स गर्नुपर्ने हुन्छ। कतिपय सर्कुलरहरू बिस्तारै गर्नुपर्ने, कार्यक्रम बनाएर जानुपर्ने हुन्छ। त्यसकारणले सर्कुलरलाई तपाईँहरूले त्यही अनुसार ध्यान दिनुभयो भने त्यो भित्र सबै कुराहरू हुन्छ। अघि सङ्ग्रहालयको कुरा गर्नुभयो, सङ्ग्रहालयको कुरा हरायो, सेलायो धेरैजनाले भन्नुभयो। अब जगाउनु पर्यो, तताउनु पर्यो धेरैले भन्नुभयो। तपाईँहरूको यो भनाइप्रति म अत्यन्त हर्षित छु, म खुसी छु। अब त्यहाँनिर पनि मैले के बुझेँ भने त्यहाँनिर पनि तपाईँहरूले सर्कुलर हेर्नु भएन। यदि सर्कुलर हेरिदिनु भएको थियो भने सङ्ग्रहालयको विषयमा पनि तपाईँको त्यो सुझाव आउँदैन थियो। सर्कुलर त्यहाँ पनि हेरिदिनु भएन, किनभने सङ्ग्रहालयको विषयमा त सर्कुलरमा खोलिया छ नि त, के गर्ने कसो गर्ने, हामीले केन्द्रीय समितिको पहिलो बैठकले के निर्णय गरेका छ, त्यसमा प्रदेशको जिम्मेवारी के हो, जिल्लाको जिम्मेवारी के हो भनेर त्यहाँ खुलिया थियो नि त। त्यो तपाईँहरूले त्यो अध्ययन गर्नुभयो भए फेरि त्यो खालको सुझाव आउँदैन थियो। त्यो जुन खालको सुझाव आयो नि, मैले बुझेँ तपाईँहरूले सर्कुलर कि त तपाईँहरूकोमा पुगेकै छैन, कि त पुगेर पनि तपाईँहरूले हेर्नु भएन। यो ल्याकिङ, यो ग्यापिङ, यसले चाहिँ ठुलो ठुलो अवसरहरू गुमाउँछ, यसले दुर्घटनातर्फ निम्त्याउँछ। त्यस कारणले सङ्ग्रहालयको बारेमा जति पनि कुराहरू आए, हामीले पहिलेको समितिले सङ्ग्रहालयको बारेमा जे नीति बनाएको छ, जे निर्णय गरेका छ, यो बिचमा राष्ट्रिय महाधिवेशनको कारणले गर्दा त्यो केही हदसम्म रोकियो, स्थगित जस्तै भयो। अब हामी नयाँ कार्य समिति आयौँ। नयाँ कार्य समितिले पहिलो बैठकले के निर्णय गरेका छौँ भने अब त्यो पहिलाको कार्य समितिले गरेको निर्णयलाई हामी निरन्तरता दिने, लखन सांस्कृतिक सङ्ग्रहालयलाई सशक्त ढङ्गबाट अगाडि बढाउने र त्यहाँ थप हामीले के निर्णय गरेका छौँ भने जति पनि हामी केन्द्रीय पदाधिकारी, केन्द्रीय सदस्य, प्रदेशका पदाधिकारी सदस्य, जिल्लासम्म पालिकासम्मकालाई चाहिँ सङ्ग्रहालयको लागि न्यूनतम दायित्व तोकिया छ, निर्धारण गरिएको छ। त्यो पहिलाकै कमिटीले गरेका हो। त्यो निर्धारण गरेको दायित्व रकम भदौ 20 गते हामीले वार्षिक साधारण सभा गर्दैछौँ। त्योभन्दा अगाडि हामीले सके एकमुष्ट, नसके किस्तामा भए पनि बुझाउने है भन्ने कुरा स्पष्ट सर्कुलरमा लेखिया छ। त्यसको मतलब अहिले मैले यहाँहरूको कुराहरू सुन्दा यहाँ त लिडरहरू हुनुहुन्छ, तपाईँ कोही पनि यहाँ लेमेन हुनुहुन्न, सबै नेतृत्व गरेको व्यक्तित्वहरू हुनुहुन्छ। मौका आउँदाखेरि अहिले यो केन्द्रीय अध्यक्षको जिम्मेवारी दिए पनि तपाईँले जो एबिसिडी जसले पनि चलाउन सक्नुहुन्छ। त्यो ल्याकत राख्ने, त्यो क्षमता राख्ने र मगर सङ्घप्रति त्यति धेरै कन्ट्रिब्युट गर्ने तपाईँहरू हुनुहुन्छ भने तपाईँहरूबाटै यस्ता कुराहरू हामीले फेरि सुन्नु पर्दा हामी दोषी चाहिँ को त? हामी कहाँनिर चुकेका छौँ? हामीले राम्रैको लागि यो काम गर्दैछौँ, यहाँको सुझाव पनि राम्रैको लागि आइराखेको छ नि त। तर ग्यापिङ के भइराखेको छ त? नमिलेको के त? त्यस कारणले गर्दा यो जति पनि इन्फर्मेसनहरू छ नि, हामीले केन्द्रीय इन्फर्मेसनहरू यो बागमती प्रदेशमा मात्रै होइन, यो आज मात्रै होइन, यो समस्या हिजो पनि थियो र अन्य प्रदेशमा पनि छ। आफूमा जाम गरेर राख्ने आएको हुन्छ, ए केन्द्रबाट सर्कुलर आएछ, ए आएछ भनिदियो, उस्तै पऱ्यो यसो ट्याक्क खोलेर यसो टाउको यसो हेऱ्यो, नपरे ए आएको छ भन्ने फरवार्ड पनि नगरिदिने हो। यदि फरवार्ड भएको भए, तपाईँहरूले त्यो भित्र चाहिँ नै हेरेको भए, खोलेको भए यो हुन्न थियो। त्यस कारणले गर्दाखेरि हामी अलिक सिन्सियर हुनु पर्यो क्या। हामी कहिले सिन्सियर हुने?
हामी नेताहरूको यो पारा छ, हेर्नुहोस्, हामी त नेता हौ नि त, तपाईँहरूलाई छुट छ? तपाईँहरूलाई कसैलाई छुट छैन क्या? तपाईँ हामीलाई नेताले यसरी चाहिँ नै कम्तीमा सर्कुलर पनि नहेर्ने, विधान पनि नपढ्ने छुट चाहिँ नेताहरूलाई छैन क्या। यति कुरा त तपाईँहरूले पढिदिनुहोस् न हो, तपाईँहरू पढ्दै पढिदिनुहुन्न। अघि यहाँ विधानकै कुरा पनि आउँदाखेरि नि यहाँ हाम्रो के अरे अत्यन्त राम्रो कुरा हाम्रो के अरे तिब्बतजीले उठाउनु भयो। यो मगरको नाममा खोलिएको जति पनि सङ्घ संस्था छ र त्यसले जे जति गतिविधि गरिराखेका छन् तिनीहरूलाई नियमन गर्न पर्यो र मगर सङ्घमा आबद्ध गर्नु पर्यो भन्ने कुरा। अब त्यो कुरा अत्यन्त राम्रो कुरा हो, तर त्यही कुरा पनि विधानमा छ है। हामीले नेपाल मगर सङ्घको विधानमै मगरको नाममा खोलिएको कुनै पनि संस्था उसको गतिविधिमाथि हामीले नियमन गर्ने र उसले सर्टेन दस्तुर तिरेर मगर सङ्घमा आबद्ध संस्थाको रूपमा आबद्ध हुने, त्यो गराउने भन्ने हाम्रो नेपाल मगर सङ्घको विधानमै व्यवस्था छ। अहिले धेरैवटा संस्थाहरू आबद्ध संस्थाको रूपमा आफ्नो क्राइटेरिया पुरा गरेर आइराख्नु भएको छ, यहाँ आबद्ध संस्था हुनुहुन्छ। र तिब्बतजीले भने जस्तै त्यस्तो गतिविधि गर्ने फेरि सबै संस्था त फेरि आबद्ध त भएको छैन भने जो जो बाँकी छ नि, जसले त्यस्ता गतिविधि गरेका छन् नि, त्यसलाई चाहिँ फेरि हामीले जस्तो तपाईँहरूले जहाँ जसरी देख्नु भएको छ त्यसलाई चाहिँ तपाईँहरूले टपक्क टिपेर ल्याएर ल्याउनु पर्यो। आबद्ध त तपाईँ आबद्ध हुनुहोस्, आबद्धको लागि यो क्राइटेरिया पुरा गर्नुहोस् भनेपछि उहाँहरूलाई आबद्ध। र यो आबद्ध संस्थालाई हामीले अब कम्तीमा पनि नेपाल मगर सङ्घको राष्ट्रिय महाधिवेशन, अधिवेशन, साधारण सभा लगायत जस्ता अलिक राष्ट्रिय कार्यक्रमहरूमा एउटा आबद्ध संस्थालाई एकजना पर्यवेक्षकको रूपमा चाहिँ ल्याउनु पर्छ कि भन्ने पनि हामीलाई लगभग लगभग अलिकति त्यो आवश्यकता महसुस भइराखेको छ। अब होइन भने किन आबद्ध हुने त? फेरि आबद्ध हुनेले पनि हामी किन आबद्ध हुने त? हामी आफै आफ्नै ढङ्गले स्वतन्त्र चलिराखेका छौँ, चल्छौँ, तपाईँहरूसँग किन आबद्ध हुने भन्दाखेरि दस्तुर तिरी तिरी फेरि त्यो त कसैले पनि चाहँदैन नि। त्यसको लागि चाहिँ हामीले विधानमा व्यवस्था गरेका छौँ र त्यो बमोजिम अहिलेसम्म हामीले उहाँहरूलाई पर्यवेक्षक रूपमा त्यो अधिकार दिने, त्यो भूमिका दिने भन्ने हाम्रो व्यवस्था छैन। तर अब आउँदाखेरि चाहिँ त्यो विषयमा पनि केही सोच्नुपर्छ कि भन्ने हामीलाई लागेको छ। त्यसो भयो भने अलिक आबद्ध संस्थाहरूको लागि पनि हामी कम्तीमा पनि मगर सङ्घमा चाहिँ भोलि हरेक राष्ट्रिय कार्यक्रममा चाहिँ आबद्ध संस्थाहरूको हकबाट चाहिँ प्रतिनिधि नपाए पनि पर्यवेक्षक जान पाइन्छ भन्ने हिसाबबाट पनि लिङ्क हुन्छ, त्यो भयो भने आउन सक्नुहुन्छ। त्यसो भएको कारणले गर्दाखेरि अब हामी चाहिँ अहिले जति पनि गतिविधि गर्न गइरहेका छौँ, अहिले हामीले केन्द्रीय समितिले ठोस नयाँ कार्यक्रमहरू ल्याएका छैनौँ, त्यही पुरानै कार्यक्रमहरू हो, त्यसलाई निरन्तरता मात्रै दिइराखेका छौँ। दुईवटा हामीले सचिवालय बैठक सम्पन्न गरेका छौँ, एउटा पूर्ण बैठक सम्पन्न गरेका छौँ। त्यो पूर्ण बैठकको सम्पन्नको त्यही सर्कुलर तपाईँहरूलाई आउँदाखेरि त्यही सर्कुलर तपाईँहरूले हेरिदिनु भएको छैन, त्यो नै मलाई अलिकति दुःख लागेको छ। तपाईँहरूले सर्कुलर राम्रोसँग हेर्नुहोला। र मैले त्यो भित्र अघि मैले गरेको मगर एप्सको कुरा पनि त्यो भित्र छ, सांस्कृतिक सङ्ग्रहालयको कुरा पनि त्यो भित्र छ, आजीवन सदस्यताको विषयमा पनि त्यो भित्र छ। त्यतिले पुगेन, हामीले छुट्टै पत्राचार यहाँहरूलाई गरेका छौँ, त्यसलाई त्यो भित्र त्यति हेरिदिनु भयो भने धेरै कुरा यहाँहरूले बुझ्नुहुन्छ। त्यसो भयो भने विधानको कुरा पनि हामीले त्यहाँ लेखेका छौँ, विधानको कुरा पनि छ, साधारण सभाको कुरा पनि छ। त्यो भएको कारणले गर्दाखेरि यहाँहरूले चाहिँ त्यसलाई अरू केही नगरे पनि मगर सङ्घको विधान त्यसपछि सर्कुलरहरू मात्रै हेरेर चाहिँ तपाईँहरू अगाडि बढिदिनु भयो भने पनि जहाँसम्म लाग्छ यस्ता अस्पष्टताहरू र यो त्यो समयमै इन्फर्मेसन नपाएको कारणले गर्दा हामीले गर्नुपर्ने काम चाहिँ यहीँबाट हामी चुक्ने जस्ता कामहरू हामी त्यस्तो गर्न त्यो समस्या बेहोर्न पर्दैन। हामी साङ्गठनिक अनुशासन पनि भन्छ त्यसलाई। हामी कम्तीमा पनि साङ्गठनिक अनुशासनमा बस्नुपर्छ। अरूलाई सुझाव दिँदै गर्दा आफूबाट पनि हामीले मैले के गरेँ, अघि हाम्रो उपाध्यक्षज्यूले भन्नुभएको छ म को हुँ, आफूले आफूलाई पनि चिन्न पर्यो र आफ्नो जिम्मेवारी के हो भन्ने कुरामा हामी स्पष्ट हुनु पर्यो। हामी नेता मान्छेले यति कुरा पनि बुझ्न सकेनौँ भने, यति कुरा पनि हामी जवाफदेही ढङ्गबाट गर्न सकेनौँ भने यो हामी 30 लाख 40 लाख मगरहरू भन्छौँ, यो मगरहरूको श्राप हामीलाई लाग्छ। यो मगरहरू माथिको धोका हुन्छ है। हामीले मगरहरूलाई धोका दिनलाई यहाँ आएको होइन, हामी काम गर्न, तपाईँ हामी सबै काम गर्न आएका हौँ। हामी काम गर्नुपर्छ, बरु कम बोलौँला तर काम चाहिँ गर्नु पर्यो। त्यस कारणले हामी यहाँ कुनै पनि बहानामा, यहाँ राजनीतिक कुराहरू पनि छन्, साथीहरूले यहाँ कतै राजनीति लाग्या हो कि, यहाँ अघि यसो मैले बुझेँ, यो आस्थाको आधारमा चाहिँ फेरि साथीहरूको त्यहाँ उपस्थिति अनुपस्थिति यो के हो कि, तर मलाई जहाँसम्म लाग्छ मगर सङ्घमा राजनीति छैन र हुनु पनि हुन्न। यो राजनीति गर्ने थलो होइन। यो विशुद्ध आम मगरहरूलाई एक ढिक्का बनाएर मगर जातिको भाषा, संस्कार, संस्कृति, इतिहास, साहित्यको चाहिँ नि हामीले संरक्षण सम्वर्धन गर्ने हो। मगरको अधिकारको लागि हामी लड्ने हो। त्यस कारणले गर्दा यस्ता कुराहरूमा हामी आफै यदि अगाडि बढेनौँ भने, हामी आफै नेतृत्व गर्ने व्यक्तिहरू यसै गरी सुतिदियौँ भने मगर सङ्घ वास्तवमा अहिले जहाँसम्म ल्याइएको छ, भोलि फेरि पछाडि त फर्किने होइन। अहिलेसम्म साथीहरूले यहाँसम्म ल्याउनु भएको छ, तपाईँ हाम्रो जिम्मेवारी छ, केन्द्रीय तहमा हाम्रो जिम्मेवारी छ, प्रदेश तहमा तपाईँहरूको जिम्मेवारी छ, जिल्ला तहमा एउटा जिम्मेवारी छ, सबैको आफ्नो एउटा च्यानलमा जिम्मेवारी छ नि त। अनि केन्द्र मात्रै चलेर भोलि प्रदेश चल्दैन, जिल्ला चल्दैन भने हाम्रो अभियान सफल हुन्छ? पालिका चल्दैन भने हाम्रो अभियान सफल हुन्छ? त्यो त हुँदैन नि त। चल्नका लागि सबै अङ्ग प्रत्यङ्गहरू त्यत्तिकै चल्नुपर्ने होला नि त। त्यस कारणले गर्दा हामी अब चलौँ, आजसम्म जे भयो भयो, अब त्यसलाई बिर्सौँ। अब आगामी दिनमा मगर सङ्घलाई जुरुक्क माथि उठाउनु पर्ने चाहिँ अभिभारा तपाईँ हाम्रो काँधमा आएको छ। यो वा ऊ बहानामा हामीले चाहिँ नि उन्मुक्ति पाउने छुट हामीलाई छैन। त्यस कारणले गर्दा हामी जुन जुन तह र तब्कामा छौँ, आफ्नो जिम्मेवारीमा छौँ, जिम्मेवारीप्रति हामी जवाबदेही बनौँ, जिम्मेवार बनौँ, साङ्गठनिक अनुशासनमा बसौँ र मगर देश विदेशमा रहेका लाखौँ लाख मगरहरूको भावनालाई शिरमा राखेर हामीले आफ्नो गतिविधि गरौँ, प्रण गरौँ। त्यसो भयो भने हामीले चालेका हरेक पाइलाहरू, हरेक कार्यक्रमहरू हामी लक्ष्यमा पुर्याउन कति पनि समस्या छैन। तर त्यसको लागि तपाईँ हामी सबै चल्न पर्यो, त्यत्तिकै चल्नु पर्यो। फेरि पनि म भन्छु, हामी सबै, हामी केन्द्रीय समिति जति चले पनि प्रदेशदेखि तल चलेन भने यो फेरि उही अपाङ्गै हुन्छ। त्यस कारणले गर्दाखेरि हामी सबै चलौँ, आफ्नो ठाउँबाट जुटौँ, जिम्मेवारी बोध गरौँ, मगर जातिमाथि धोका दिने काम हामी नगरौँ। मगर जातिको मुक्तिको लागि, हाम्रो एकताको लागि, हाम्रो अधिकार प्राप्तिको लागि, हाम्रो पहिचानको संरक्षणको लागि तपाईँ हामी सबै एकजुट भएर अगाडि बढ्यौँ भने स्वाभाविक रूपमा हामीले चालेका, हामीले गरेका निर्णयहरू अघि भनिसकेका छौँ। समृद्ध मगर समाज निर्माण गर्नका लागि हामी अगाडि बढ्न सक्छौँ। त्यसो भएको हुनाले यहाँहरू सबैलाई फेरि पनि म केन्द्रीय समितिको अध्यक्षको हैसियतले आजको यो सुझाव सङ्कलनको क्रममा उठेका कुराहरूलाई म फेरि पनि भन्छु, यहाँहरूले उठाउनु भएको कुरालाई हामी गम्भीरताका साथ त्यसलाई लिन्छौँ, त्यो एउटा सम्पत्तिको रूपमा लिन्छौँ र त्यसलाई हामीले अन्तिममा यहाँहरूको सुझावसहितको कार्यक्रम हामी बनाएर ल्याउने नै छौँ। यति मैले यहाँहरूलाई प्रतिबद्धता व्यक्त गर्दै फेरि पनि यो कार्यक्रम राखिदिनु भएकोमा आयोजक समितिप्रति हार्दिक धन्यवाद व्यक्त गर्दै तपाईँहरू जो जो यहाँ अहिले बसिराख्नु भएको छ यहाँहरूप्रति पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। बाध्यता छ, टाढा टाढा जानुपर्छ, घर व्यवहार व्यवसाय सबै गर्नुपर्ने हुन्छ, यो मात्रै हाम्रो काम होइन। तथापि कहिलेकाहीँ चाहिँ यसको हाम्रो मगर सङ्घलाई पनि एउटा पदीय हिसाबबाट अलिकति समय यहाँहरूले छुट्याउनुपर्छ, छुट्याउनु भएको छ। यदि छुट्याइएन भने त फेरि पनि तपाईँहरू यहाँ यो समय पनि हामीले पाउने थिएनौँ। त्यस कारणले गर्दा हामी मगर सङ्घप्रति, मगर संस्थाप्रति, हाम्रो समुदायप्रति जिम्मेवार भएर सबैजना अघि बढ्ने हामी लागौँ भन्दै यहाँहरूलाई फेरि पनि हार्दिक धन्यवाद दिँदै आयोजक समितिप्रति कृतज्ञ व्यक्त गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद। हस्त।
मेझोर छोडले जेदौ सिमिङफाउ मगरो हिकाट भिडियो होस्के मगरम्युजियम च्यानलके सब्स्क्राइब जाट्न यानिस जिलौ। हतै इलाक दाचा भिडियो आङ लाइक कमेन्ट हतै सेयर जाट्म यानिस जिलौ।